नमस्कार। हिन्दू धर्म धर्म मात्र होइन, जीवन पद्धति पनि हो। यस धर्ममा रहेका हरेक चालचलन, संस्कार तथा रीतिरिवाजहरू वैज्ञानिक दृष्टिले सम्पन्न छ। हामीले कतिपय ठाउँमा आफ्नो धर्म र संस्कारलाई नै दोष दिइरहेका छौँ। अरू धर्मलाई उच्च र हाम्रो धर्मलाई भने नीच ठानिरहेका छौँ। यस च्यानल मार्फत हिन्दू धर्मका वास्तविकतालाई बाहिर निकालेर हामी सबै हिन्दूहरू गौरवान्वित बनाउने प्रयास गर्दैछौँ। हामीले रामायणको कथा सानैदेखि सुन्दै आएका छौँ। रामायणमा भएका पात्र, यसका घटना र यसमा भएका ठाउँलाई हामी झुटो र बनावटी पनि भन्ने गर्दछौँ। आजको भिडियोमा रामायणमा भएका त्यस्ता 10वटा ठाउँहरूको जानकारी दिँदैछौँ जुन आज पनि रहिरहेको छ। अयोध्या। अयोध्या भगवान रामको जन्म भएको स्थान हो। यहाँ रघुवंशीहरूले शासन गरेका थिए। यही स्थानमा भगवान राम, माता सीता र भगवान लक्ष्मणले आफ्नो पिताको आज्ञा पालन गर्दै 14 वर्षको वनवासको लागि हिँडेका थिए। वर्तमान समयमा अयोध्या भारतको उत्तर प्रदेशको फैजाबाद जिल्लामा पर्दछ। अयोध्या फैजाबाद जिल्लाको हेडक्वार्टर पनि हो। अहिले पनि भगवान रामसँग सम्बन्धित प्राचीन सम्पदाहरू अयोध्यामा देख्न पाइन्छ। मिथिला। मिथिला राजा जनकले शासन गरेको ठाउँ हो। यही स्थानमा राजा जनककी छोरी सीताको भगवान रामसँग स्वयंवर तथा विवाह भएको थियो। त्यसबेला मिथिला अत्यन्त सम्पन्न र शक्तिशाली राज्य थियो। वर्तमान समयमा मिथिला नेपालको तराई तथा भारतको बिहार राज्यको केही स्थानमा पर्दछ। यसको राजधानीको रूपमा रहेको स्थान जनकपुर हो भने अहिले 2 नम्बर प्रदेशको राजधानी पनि हो जनकपुर। यही स्थानमा राम र सीताको विवाह भएको थियो। प्रयाग। प्रयाग त्यो ठाउँ हो जहाँबाट भगवान राम, लक्ष्मण र सीताले आफ्नो वनवास यात्रा औपचारिक रूपमा प्रारम्भ गरेका थिए। उहाँहरू तिनैजनाले गङ्गा नदी पार गरेर ऋषि भारद्वाजको आश्रममा गई केही समय बिताउनु भएको थियो। वर्तमान समयमा प्रयाग भारतको उत्तर प्रदेशको इलाहाबाद जिल्लामा पर्दछ। उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथले यस स्थानलाई अहिले प्रयागराज बनाउनु भएको छ। यसै स्थानमा प्रत्येक 12-12 वर्षमा पृथ्वीकै सबैभन्दा ठुलो कुम्भ मेला पनि लाग्ने गर्दछ। चित्रकूट। चित्रकूट रामायणमा राम र भरत दुई दाजुभाइको मिलन भएको स्थानको रूपमा देखाइएको छ। पिता दशरथको मृत्युको खबर दिँदै दाजु रामलाई अयोध्या फर्कनको लागि पनि भरतले यही स्थानमा अनुरोध गर्नुभएको थियो। वर्तमान समयमा भने चित्रकूट भारतको मध्य प्रदेशमा पर्दछ। मध्य प्रदेशको सतना नगर पञ्चायतमा यो ठाउँ रहेको छ। यो ठाउँ उत्तर प्रदेश र मध्य प्रदेशको सीमामा पर्दछ। यहाँ अहिले पनि निकै धेरै हिन्दू मन्दिरहरू पाइन्छ। दण्डकारण्य। दण्डकारण्य त्यो ठाउँ हो जहाँ सुपर्णखाले लक्ष्मणसँग प्रेम प्रस्ताव राखेकी थिइन्। लक्ष्मणले यही ठाउँमा सुपर्णखाको नाक र कान काटेर पठाइदिएका थिए। आजको समयमा दण्डकारण्य भारतको छत्तीसगढ राज्यमा पर्दछ। उडिसा, आन्ध्र प्रदेश, महाराष्ट्र, तेलङ्गाना जस्ता राज्यमा यो क्षेत्र पर्दछ। यो क्षेत्र निकै ठुलो घना जङ्गलले ढाकिएको छ। त्यसैले होला यहाँ ठुलो सङ्ख्यामा माओवादीहरू पनि रहने गरेका छन्। पञ्चवटी। रामायणमा उल्लेख गरिए अनुसार पञ्चवटी दण्डकारण्य क्षेत्रमा रहेको जङ्गली क्षेत्र हो। वनवासको समयमा यही स्थानमा राम, लक्ष्मण र भरतको कुटी रहेको थियो। यही स्थानमा माता सीतालाई लोभ्याउनको लागि मारिचले सुनौलो भेषमा मृगको रूप धारण गरेको थियो र रावणले पनि यही स्थानबाट माता सीतालाई अपहरण गरेको थियो। वर्तमान समयमा पञ्चवटी भारतको महाराष्ट्र राज्यमा पर्दछ। यो ठाउँलाई अहिले नासिक भनिन्छ। यस स्थानमा रामायणकालीन सीता गुफा तथा अन्य विभिन्न मन्दिरहरू पनि रहेका छन्। किष्किन्धा। रामायणमा किष्किन्धा बानर राजा बलि तथा सुग्रीवको राज्यको रूपमा देखाइएको छ। यही ठाउँमा राम र सुग्रीवको बीचमा मित्रता पनि कायम भएको थियो। वर्तमान समयमा किष्किन्धा भारतको कर्नाटक राज्यमा पर्दछ।
बेङ्गलोरबाट करिब 353 किलोमिटर पर यो ठाउँ रहेको छ। यो ठाउँलाई अहिले हम्पी भनिन्छ। यो ठाउँ विश्व सम्पदा सूचीमा पनि सूचीकृत भएको छ। ऋष्यमुख पर्वत। ऋष्यमुख पर्वत त्यो ठाउँ हो जहाँ सुग्रीव र हनुमान बालीको डरले लुकेर बसेका थिए। राम र लक्ष्मण माता सीतालाई खोज्दै जाने क्रममा यसै स्थानमा पुगेका थिए। यहीँ राम, लक्ष्मण, सुग्रीव र हनुमानको भेट भएको थियो। वर्तमान समयमा यो ठाउँ प्राचीन किष्किन्धा अर्थात् अहिलेको हम्पीकै आसपासमा पर्दछ। रामेश्वरम। रामेश्वरम त्यो ठाउँ हो जहाँबाट लङ्का जानको लागि भगवान रामको निर्देशनमा वानर सेनाले पुल निर्माणको प्रारम्भ गरेका थिए। त्यस पुललाई रामायणमा राम सेतु भनिएको छ। रामले यही स्थानबाट शिवलिङ्ग स्थापना गरी पूजा आराधना पनि गरेका थिए। वर्तमान समयमा रामेश्वरम भारतको तमिलनाडु राज्यको रामनाथपुरम जिल्लामा पर्दछ। यो ठाउँ हिन्दूहरूको पवित्र चार धाम मध्येको एक हो। आज पनि यस ठाउँमा रामद्वारा निर्माण गरिएको राम सेतुको अवशेष स्पष्ट रूपमा देख्न सकिन्छ। तलाई मन्नर। रामायणमा उल्लेख भएअनुसार यही ठाउँमा राम सेना र रावणको सेनाको बीचमा लडाइँ भएको थियो। रावणको मृत्यु र विभीषणलाई लङ्काको राजा पनि यही ठाउँमा बनाइएको थियो। वर्तमान समयमा यो ठाउँ श्रीलङ्कामा पर्दछ। यो भारत र श्रीलङ्काको सीमाभन्दा केही पर रहेको छ। यो ठाउँ श्रीलङ्काको मन्नार जिल्लाको मुख्य भाग हो। रामायणमा यसबाहेक अरू पनि धेरै ठाउँहरूको बारेमा उल्लेख गरिएको छ। हामी आगामी भिडियोहरूमा यसको बारेमा चर्चा गर्ने नै छौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर आफ्नो अमूल्य सुझाव दिनुहोला तथा सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।